चाहिँ खस आर्यनहरू, आर्यन समुदाय, दलित समुदाय, मधेसी, मुस्लिम, बुद्ध धर्म मान्ने सबै समुदायको मान्छेहरू यहाँ आइराख्नु भएको छ। यो सांस्कृतिक अन्तर्घुलनको एउटा एकदम सुन्दर चाहिँ अवसर पनि हो। यो किराँत राई याएफाको मात्रै नभएर खास गरी हामी यो कामेपोखरीमा आज छौँ। यो प्रदेशको लागि, यो जिल्लाको लागि, यो पालिकाको लागि एउटा सांस्कृतिक अन्तर्घुलनको लागि यहाँ चाहिँ हिन्दू धर्मकोमा पनि हामी यसै गरी जानुपर्छ, मुस्लिमकोमा पनि यसै गरी जानुपर्छ, क्रिस्चियनकोमा पनि यसै गरी जानुपर्छ। सबै धर्म सम्प्रदायको सांस्कृतिक कार्यहरूमा हामी सहभागी भएर नेपालीहरूको एउटा चाहिँ बहुसांस्कृतिक, बहुधार्मिक, बहुजाति भएको देशको एउटा सुन्दर पक्षमा हामी सबैले यसलाई जोडमेल गर्नुपर्छ र एक आपसमा सहयोग, समर्थन, सपोर्टको आवश्यकता छ र त्यसलाई चाहिँ तपाईँ सम्पूर्ण चाहिँ समुदाय आउनुभएकोमा हामी किराँत राई तर्फबाट हार्दिक सम्मान र स्वागत पनि गर्न चाहन्छौँ। राजनीतिक अधिकारको कुरा गर्दाखेरि, सांस्कृतिक अधिकारको कुरा गर्दाखेरि यो ढोल यहाँ बजिरहेको सुन्नुभएको छ। धेरै यहाँ चाहिँ भन्ने हो भने 300 भन्दा बढी ढोलहरू अहिले यहाँ बजिरहेको छ। हजारौँ हजार राईहरूको अथवा चाहिँ समुदाय खस आर्यनहरू पनि यहाँ हुनुहुन्छ। यो ढोल बनाउनको लागि निकै कठिन छ। कठिनमा एकजना कमल राई भन्ने ढोल बनाउने एकजना दाई हुनुहुन्छ। यसपालि मैले सोधेँ ढोल चाहिँ कति बनाउनु भयो भन्दाखेरि ढुङ्ग्रो चाहिँ मैले बनाएँ, खबारी किनेर ल्याएर ढुङ्ग्रो चाहिँ बनाएँ, तर छाला पाइएन, छाला नपाएको कारणले ढोल धेरै बनाउन सकिनँ भन्नुभयो। हामीलाई यो के छ भन्दाखेरि त्यो छाला पाउन अहिले पनि गाह्रो छ। म बालेन सरकारलाई अनि यो प्रदेशको हिक्मत कार्की नेतृत्वको सरकारलाई पनि आग्रह गर्न चाहन्छु, कुनै पनि धर्म सम्प्रदायलाई, कुनै पनि धर्मलाई असर नपर्ने गरी त्यहाँ भारतमा त पाइन्छ, किनेर यता बोर्डरमा छिराउन पाइँदैन। यहाँ चाहिँ लिगल्ली कुनै पनि दोकानमा हामीले त्यो छाला पाइँदैन। त्यो कारणले लिगल्ली रूपमा ढोल बनाउन अहिले पनि देशले हामीलाई प्रतिबद्ध गरिरहेको छ। कुनै पनि धर्मलाई असर नपर्ने गरी छाला किन्नेको वातावरण बनाइदेऊ सरकार भनेर यहाँबाट आग्रह गर्न चाहन्छौँ। र अधिकारको, राजनीतिक अधिकारको कुरा गर्दाखेरि हामीले यो प्रदेशको नाम किराँत प्रदेश राख्नुपर्छ भनेर प्रस्ताव गरेका छौँ। हामीले यो चाहिँ एउटा जातीय नभएर एउटा यो सांस्कृतिक हिसाबले यो शब्दलाई यो प्रदेशको अधिकांश जनताले स्वीकार्ने भएको कारणले हामीले चाहिँ यो प्रदेशको नाम चाहिँ पुनर्नामाकरण गरेर किराँत प्रदेश राखियोस् भनेका छौँ। किराँतको शब्द के हो मान्छेले भन्दाखेरि यो जाति हो भनेछ सहजले यहाँ चाहिँ, तर त्यो जातीय हो कि होइन त भनेर शब्द पल्टाउँ, त्यसको शब्दको उत्पत्ति हामीले हेर्नै पर्ने हुन्छ। सामाजिक अध्येताहरू यहाँ रिसर्चरहरू हुनुहुन्छ र बुझ्ने खालको एकाडेमिक मान्छेहरूले त्यो बुझि पनि सक्नुभएको छ र बोलिराख्नु भएको छ। किराँत भन्ने शब्द त्यो जातीय होइन, कैलाश, कैरात, कैलाश अनि किराँत भएको भनेको त्यो कैलाश पर्वतको छेउछाउतिर चाहिँ एउटा सभ्यता सिर्जना भएर हुर्केको समुदाय भन्ने त्यसको अर्थ लाग्छ। यो किराँत भन्ने एउटा किराँतको एउटा समाजशास्त्रमा जाति हुनलाई त्यहाँ 7-8वटा कुरा मिल्नुपर्छ। उसको छुट्टै भाषा हुनुपर्छ, उसको छुट्टै संस्कृति हुनुपर्छ, उसको वेशभूषा हुनुपर्छ, उसको छुट्टै भूगोल हुनुपर्छ। तर किराँतको, किराँत सिङ्गो किराँत शब्दको छुट्टै एउटा भाषा छैन, त्यो जाति होइन, यो भूगोल हो। यो भूगोललाई यो एक नम्बर प्रदेशमा बस्ने अधिकांश जनताले आफ्नो ठान्छ। त्यो कारणले चाहिँ यहाँ शान्ति समृद्धिको लागि प्रदेशको नाम कोशी खारेज गरेर किराँत प्रदेश नामाकरण गर भन्ने एउटा विषय हाम्रो हो। तपाईँले आफूलाई इच्छा भयो भने तपाईँले आफूलाई किराँत भन्ने बनाउन सक्नुहुन्छ र यो जातीय होइन। त्यो कारणले हामीले यो प्रदेशलाई शान्ति सुव्यवस्थाको लागि यो किराँत प्रदेशको नामाकरणको प्रस्ताव गरेका हौँ। अर्को कुरा समावेशिताको कुरा होइन, भाषाको कुरा होइन, संस्कृतिको कुरा, सबैले एकले अर्कोलाई सम्मान गर्नुपर्छ र विकासको सहयोग गर्नुपर्छ। हामीले बोल्दै आएको भाषा अहिले 5, 7, 8 क्लास कक्षा पढ्ने, 11, 12 पढ्ने बालबालिकाहरूलाई सोध्यो भने तिम्रो भाषा के हो, बोल्न आउँछ भन्यो भने बोल्न आउँदैन। यो भाषा केले खाइदियो? तर यो भाषा अहिले लोप हुँदै गएको छ। यो के कारणले गयो भन्दाखेरि राज्यको एउटा सम्पत्तिको रूपमा हो। यो नेपालमा बोल्ने भाषाहरू भनेको त्यसको।
संरक्षण गर्ने दायित्व भनेको सरकारको हो र त्यसलाई त्यो लिपिलाई, त्यो भाषालाई, त्यो संस्कार संस्कृतिलाई र धर्मलाई सबै धर्मलाई समान हिसाबले चाहिँ विकास गर्नुपर्छ। यो भन्दाखेरि यहाँ समावेशिताको कुरा, यहाँ दलितलाई, यहाँ मधेसीलाई, यहाँ उत्पीडित वर्गको दुखी गरिब खस आर्य समुदायलाई अथवा वर्गीय हिसाबले कमजोर खस आर्यहरूलाई हामीले राज्यले नीति बनाएर उसको विकासको लागि, उसको संरक्षणको लागि, उसको चाहिँ आर्थिक विकासको लागि राज्यले नीति बनाएर त्यसरी अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा सामाजिक संस्थाको हिसाबले पनि भन्दै आएको कुरा हो। हामी केही वर्षदेखि यो काने पोखरीको धार्मिक स्थलमा, सांस्कृतिक स्थलमा साकेला नाच्दै आएका छौँ, जम्मा हुँदै आएका छौँ। म यो आजको मञ्चबाट म के आग्रह अनुरोध गर्न चाहन्छु भने हाम्रो आदरणीय दाई रामकाजी दाईलाई यो काने पोखरी कुनै बेला विश्वको सबैभन्दा ठुलो साकेला लाग्ने ठाउँ हो। त्यो चाहिँ अमेरिकामा त्यसको चाहिँ बहस छलफल हुन्थ्यो, त्यसको चाहिँ हङकङमा छलफल हुन्थ्यो, त्यसको चाहिँ क्यानाडामा हुन्थ्यो, अस्ट्रेलियामा हुन्थ्यो, त्यसको चाहिँ साउदी अरबतिर छलफल हुन्थ्यो, कोरियातिर हुन्थ्यो। काने पोखरीमा कहिले अरे साकेला भन्ने चाहिँ त्यो खालको चाहिँ एक खालको विश्वमा सबैभन्दा ठुलो साकेला लाग्ने स्थलको रूपमा यो काने पोखरी हो। 39-40 सालतिर साकेला सुरु गर्दै गर्दाखेरि रामकाजी दाईहरूले नै तपाईँहरूले सुरु गर्नुभएको कतिर काने पोखरीबाट मोरङ जिल्लामा सुरु भएको थियो। तर अहिले त्यो काने पोखरी बिजोग भएर बसेको छ। त्यसलाई हामी किराँत राई यायखाले त्यसको इतिहास, त्यसलाई धार्मिक वनको रूपमा रामकाजी दाईले नै गर्नुभएको र तपाईँलाई हामी सम्मानका साथ भन्न चाहन्छौँ, यहाँ काने पोखरीवासी तपाईँहरू दाजुभाइ नजिकको हुनुहुन्छ भने लगेर सुनाइदिनुहोस् कि त्यहाँ चाहिँ आगामी वर्षमा मैले बिचमा पनि पोहोर एकचोटि आएर अनुरोध गरेको थिएँ। त्यो स्थललाई अझ हामी सम्पूर्ण किराँत राई समुदायले त्यसको संरक्षण, विकास र त्यसलाई एउटा ठुलो सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास चाहिँ गर्न चाहन्छौँ र त्यसको लागि वातावरण बनाइदिनको लागि कमी कमजोरी कस्तो भयो सकिउँला, तर त्यसलाई चाहिँ हामीले त्यो काने पोखरीलाई एउटा विश्वको एउटा फेरि पनि सांस्कृतिक एउटा अध्ययन केन्द्रको रूपमा विकास सबै मिलेर गरौँ। यो चाहिँ म रामकाजी दाईलाई आग्रह गर्न चाहन्छु। तपाईँ हामी बिचको चाहिँ विभाजनले, तपाईँहरू बिचको सामान्य चाहिँ असन्तुष्टिले गर्दाखेरि त्यो स्थल ओझेलमा पर्दैछ या चाहिँ त्यो चाहिँ किराँत राई यायखा किराँत राई समुदायको सार्वजनिक सम्पत्ति चाहिँ त्यो नालायक हुने स्थिति देखिँदैछ। हो, संरक्षणको हिसाबले दाईको समूहले गरि नै भएको छ, तर त्यो चाहिँ त्यो साकेला चाहिँ हामी त्यहाँ नचाउन चाहन्छौँ, त्यहाँ नाच्न चाहन्छौँ र त्यो वातावरणको लागि फेरि पनि आग्रह गर्दै र किराँत राई यायखा अहिले केदार चामलिङ लगायतको अहिले यो कार्यकालको अब अन्तिम अन्तिम हुन लागेको छ, उहाँहरूलाई फेरि पनि एकचोटि पहल गर्नको लागि अनुरोध गर्दछु र हामीले पनि आवश्यक पऱ्यो भने हामी पनि सँगै भएर यो पहल गरौँ र त्यो काने पोखरीलाई फेरि पनि हामी सबै मिलेर त्यसको संरक्षण, विकास र एउटा चाहिँ अध्ययन केन्द्रको रूपमा विकास गरौँ। यी दिनमा फेरि पनि भेटेर यसै गरी रङ्गरस गरौँला, रमाइलो गरौँला अनि चाहिँ शुभकामना आदान प्रदान गर्ने बाचा गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, जय किराँत।